विश्वभरिबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। विश्वलाई नै सशङ्कित पारेको कोरोना भाइरस यतिखेर महामारीको रूपमा फैलिएको छ। चीनको हुबेई प्रान्तदेखि सुरु भएको कोरोनाले अहिले विश्वलाई नै आफ्नो चपेटामा लिएको छ, जसबाट विश्वभरिमा 1 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 3000 भन्दा धेरैले ज्यान समेत गुमाएका छन्। यसको अवस्था भारतमा के कस्तो छ भन्ने संक्षिप्त विवरण लिएर म तपाईहरू सामु उपस्थित भएको छु। भारतको सन्दर्भमा हेर्ने हो भने अहिलेसम्म जम्मा जम्मी 40वटा केसहरू आएका छन्, जसमध्ये इटलीबाट भारत भ्रमणमा आएका 16 जना नागरिकहरूमा कोरोना देखिएको छ। त्यसैगरी केरला राज्यमा 5वटा केसहरू सामने आएका छन्, जसमध्ये 3वटा केसहरू ठिक समेत भइसकेका छन्। त्यस्तै तमिलनाडुमा 2वटा केसहरू, आगरामा 3वटा र राजधानी दिल्लीमा आगरामा 5वटा र राजधानी दिल्लीमा 3वटा केसहरू छन् भने नोएडा, गाजियाबाद र तेलङ्गाना राज्यमा 1वटा केसहरू छन्। यो महामारीबाट कसरी छुटकारा पाउने भन्ने सन्दर्भमा भारत सरकारले आफ्ना रणनीतिहरू अगाडि बढाएको छ। चीन, इटली, जापान, दक्षिण कोरिया, इरान जस्ता देशहरूबाट आगमन भिजालाई पूर्ण रूपमा रद्द गरिदिएको छ भने सिङ्गापुर, मकाउ, नेपाल हुँदै आउने नागरिक र भिजिटरहरूलाई एयरपोर्ट र सीपोर्टहरूमा स्क्रिनिङको व्यवस्था गरेको छ। राम्रोसँग स्वास्थ्य परीक्षण गरेर मात्रै देश भित्र्याउने व्यवस्था बनाएको छ। यो महामारीबाट छुटकारा पाउनको लागि प्रधानमन्त्री स्वयं नरेन्द्र मोदी र केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले समेत आआफ्नो ठाउँबाट सक्दो पहल गर्नुभएको छ र आम जनताहरूलाई नआत्तिन र नअतालिन समेत आह्वान गर्नुभएको छ। भारतमा विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन स्थिति घोषणा गर्नुभन्दा पहिले नै भारत सरकारले यसबारेमा सजगता अपनाएको स्वास्थ्य मन्त्रीले समेत उजागर गर्नुभएको छ। भारतले लगभग 200वटा टेस्टिङ सेन्टरहरू स्थापित गरेको छ र यहाँ पब्लिक ग्यादरिङका कार्यक्रमहरू लगभग लगभग बन्द जस्तै छन्। यहाँ नेपाली सङ्घ संस्थाहरूले आयोजना गर्ने केही त्यस्ता कार्यक्रमहरू पनि यो कोरोना प्रकोपको कारणले स्थगित गरिएको छ र आउँदो केही समयको लागि पब्लिक ग्यादरिङ नगर्ने यहाँ सरकारले समेत घोषणा गरेको छ। त्यसैगरी अहिले होली मिलन कार्यक्रम पनि नगर्न र नगराउनु हुन सरकारले आदेश समेत दिएको छ। हस्त, धन्यवाद।